आज हामी भिपिसी को बारेमा ल्याब गर्न गइरहेको छौँ। भिपिसी भनेको चाहिँ कुनै पनि एउटा अफिसमा हामीले जुन नेटवर्क सेटअप गर्छौँ, सर्भर बिचको कनेक्सन बनाउँछौँ, नेटवर्क लेभलको एउटा यो सर्भरले यो सर्भरलाई भेट्नुपर्ने, यो सर्भरले यो सर्भरलाई भेट्न नहुने, त्यही टाइपको इन्फ्रास्ट्रक्चर चाहिँ हामीले क्लाउडमा बनायो भने त्यसलाई भिपिसी अथवा भर्चुअल प्राइभेट क्लाउड भन्छौँ। जस्तै यहाँ हामी हेर्न सक्छौँ र भिपिसी बनाएको छ र त्यो भित्र पनि मल्टिपल हामीले सबनेट्स बनाउन सक्छौँ। सबनेट्स भनेको चाहिँ एउटै भिपिसीको सर्टेन रिलेटेड रिलेटेड इन्फ्रास्ट्रक्चरलाई एक ठाउँमा राखिदिने र अर्को रिलेटेड रिलेटेड इन्फ्रास्ट्रक्चरलाई अर्को ठाउँमा राखिदिने, त्यसलाई हामी सबनेट भन्छौँ। र सबनेट कुनै पनि एउटा सबनेट चाहिँ एउटा मात्र एभाइलेबिलिटी जोनमा स्प्यान गर्न सक्छ। र हामीसँग दुईवटा सबनेट छ, पब्लिक सबनेट र प्राइभेट सबनेट। पब्लिक सबनेट भनिसकेपछि चाहिँ यसलाई इन्टरनेटले भेट्छ, इन्टरनेट थ्रु हामी सर्भरलाई भेट्न सक्छौँ। र प्राइभेट सबनेट चाहिँ इन्टरनेट थ्रु भेट्न सक्दैनौँ हामीले, त्यही भएर यसलाई प्राइभेट सबनेट भन्छौँ। र प्राइभेट सबनेटले यदि हामी इन्टरनेट चलाउनु पर्छ, सर्भरमा कुनै पनि अपडेट गर्दा इन्टरनेट भेट्नुपर्छ भने हामी नेट गेटवेको युज गर्न सक्छौँ। अब हामी यो ल्याबमा चाहिँ एउटा आर्किटेक्चर बनाउँछौँ। यसमा के छ भनेर ब्रिफली एक्सप्लेन गर्दाखेरि फर्स्टमा चाहिँ एउटा भिपिसी बनाएको छ बाहिरपट्टि, त्यहाँभित्र दुईवटा एभाइलेबिलिटी जोन छ, दुईवटा एभाइलेबिलिटी जोनमा दुईवटा सबनेट बनाएको छ र इच सबनेट दुईवटा एभाइलेबिलिटीभित्र दुई दुईवटा गरेर टोटल चारवटा सबनेट छ। एभाइलेबिलिटी जोन एमा प्राइभेट सबनेट र पब्लिक सबनेट, एभाइलेबिलिटी जोन बीमा प्राइभेट सबनेट र पब्लिक सबनेट। यो बनाइसकेपछि हामी त्यसलाई सेक्युरिटी ग्रुप एसाइन गर्छौँ। सेक्युरिटी ग्रुप भनेको चाहिँ कुनै पनि सर्भरको फायरवाल जस्तै हो। यो सर्भरबाट यो सर्भर थ्रु यो पोर्ट अलाउ गर्छ इन्कमिङ ट्राफिक, यो सर्भरले यो पोर्टको आउटगोइङ ट्राफिक एलाउ गर्छ भनेर एउटा जुन डेफिनेसन हुन्छ त्यसलाई चाहिँ हामी सेक्युरिटी ग्रुप भन्छौँ। त्यो चाहिँ कुनै पनि एउटा इन्स्ट्यान्समा हामी लाउन सक्छौँ। सो फर्स्टमा हामी यो आर्किटेक्चरको एउटा भिपिसी बनाउँछौँ, त्यसमा सबनेट बनाउँछौँ अनि सेक्युरिटी ग्रुप बनाउँछौँ र EC2 instance lunch गर्छौँ प्रत्येक सबनेटमा र हामी टेस्ट गर्छौँ हाम्रो सबनेटले चाहिँ खोजेअनुसार काम गरेको छ कि छैन भनेर। सो अब ल्याब 3 जाउँ। नेट गेटवेको लागि हामीसँग एउटा स्ट्याटिक आइपी चाहिने हुनाले एउटा इलास्टिक आइपी हामी बनाउँछौँ र त्यसपछि भिपिसी विजार्ड युज गरेर हामी भिपिसी र सबनेटहरू बनाएर टेस्ट गर्ने काम चाहिँ, ल्याब गर्ने काम चाहिँ गर्छौँ। फर्स्टमा म माथि गएर भिपिसी भनेर सर्च गर्छु। त्यसपछि तल गएर इलास्टिक आइपीमा गएर र नयाँ इलास्टिक आइपी चाहिँ मलाई चाहिने हुन्छ, त्यो भएको हुनाले अलोकेट इलास्टिक आइपी भन्छु र त्यसपछि सब कुरा डिफल्ट राखेर एलोकेट भनेर क्रिएट गर्छु। हामीसँग एउटा इलास्टिक आइपी आइसकेको छ, भनेको हामीसँग सर्भर टर्मिनेट भए पनि यो आइपी चाहिँ चेन्ज हुँदैन र नेट गेटको लागि चाहिने भएको हुनाले चाहिँ इलास्टिक आइपी बनाएँ मैले। इलास्टिक आइपी बनाइसकेपछि अब हामी भिपिसी विजार्ड युज गरेर हाम्रो दिएको ल्याब चाहिँ हामी गर्छौँ। हामी माथि यहाँ मेन्युमा गएर भिपिसी भनेर सर्च गऱ्यौँ भने उसले यहाँ सर्भिस दिन्छ, भिपिसीमा क्लिक गरौँ। त्यसपछि यहाँ उसले अप्सन्स दिन्छ भिपिसी बनाउन। सो भिपिसी विजार्ड दियो भने चाहिँ उसले आफै कन्भर्सनको पार्टहरू चाहिँ आफैले गर्नुभएको हुनाले म्यानुअल कामहरू अलिक कम हुन्छ र यसलाई म्यानुअली पनि गर्न सक्छौँ। सो अहिलेको लागि चाहिँ हामी लन्च भिपिसी विजार्डमा क्लिक गरेँ मैले। सो उसले यहाँ मल्टिपल अप्सन दिएको छ होइन, भिपिसीमा एउटा सिङ्गल सबनेट बनाउने कि भिपिसीमा पब्लिक सबनेट र प्राइभेट सबनेट बनाउने हो कि होइन। सो हाम्रो केसमा चाहिँ भिपिसीमा एउटा एभाइलेबिलिटी जोनमा पब्लिक सबनेट र प्राइभेट सबनेट र अर्को एभाइलेबिलिटी जोनमा अर्को पब्लिक सबनेट र अर्को प्राइभेट सबनेट भएको हुनाले VPC with public subnet and private subnet गरेँ मैले। त्यसपछि सेलेक्ट गरेँ। सो यहाँ भिपिसीको नाम माग्छ, यसलाई मैले ल्याब भिपिसी भन्दै। यहाँनिर उसले IPv4 CIDR block मागेको छ। हामीले भिपिसीको भनेको /16 को नेटवर्कमा छ भने सबनेटको चाहिँ /24 मा छ र यो चाहिँ ओभरल्याप हुनु हुँदैन प्राइभेट सबनेट र पब्लिक सबनेटमा। हामी हेऱ्यौँ भने 24 भनेपछि अगाडिको तिनवटा 10.0.0.x पछाडिको सबै र अर्को भनेको 10.0.1 अनि एक्स पछाडिको सबनेट, यो दुइटा ओभरल्याप भएको छैन। यो दुइटै सबनेट चाहिँ सेम भिपिसीमा लाइ गर्छ भन्ने कुरो यहाँ हामी हेर्न सक्छौँ। सो एभाइलेबिलिटी जोन चाहिँ मैले अहिले युएसको 1A मा राखिदिएँ। हाम्रो पब्लिक सबनेटलाई पब्लिक सबनेट 1 भने मैले, र अर्को पनि हामी सेम एभाइलेबिलिटी जोनमा बनाउनुहुन्छ, त्यही भएर युएस 1 मा राख्ने र प्राइभेट सबनेटलाई प्राइभेट सबनेट 1 भन्ने। त्यसपछि अलिक तल गएर यहाँनिर उसले इलास्टिक आइपी एलोकेसनमा इलास्टिक आइपी मागिरहेछ। सो अघि हामीले बनाएको इलास्टिक आइपी चाहिँ यहाँ गएर एसाइन गरिदिन्छु म र तल गएर म क्रिएट भिपिसी गरिदिन्छु। एकछिन टाइम लाउँछ। हामीसँग भिपिसी बन्यो भनेर उसले एउटा मेसेज दियो, VPC has been created successfully. Okay गर्दै मैले। सो मेरो भिपिसीमा मैले हेरेँ भने ल्याब भिपिसी भनेर छ। त्यसपछि तल सबनेटमा गएर म हेर्छु, भिपिसीमा भन्दा पनि सबनेट्समा गएर हेऱ्यो भने दुईवटा सबनेट छ, पब्लिक सबनेट 1 र प्राइभेट सबनेट 1। र हामी त्यो भिपिसी आइडी हेऱ्यौँ भने अघिको भिपिसी आइडी ल्याब भिपिसीमा एसाइन छ दुइटै पब्लिक सबनेटहरू। त्यसको हामीले राउट टेबल पनि हेर्न सक्छौँ। प्राइभेट सबनेटको राउट टेबल हेऱ्यौँ भने माथि लगेँ मैले अलिकति, सबै ट्राफिकको 10.0 हाम्रो भिपिसीको ट्राफिक चाहिँ लोकलबाट गइरहेछ भने हाम्रो इन्टरनेट ट्राफिक 0.0.0.0/0 चाहिँ न्याट गेटवे थ्रु गइरहेछ। र हामी यही कुरा चाहिँ हामी पब्लिक सबनेटमा हेर्छौँ भने इन्टरनेट गेटवे थ्रु गइरहेको हुन्छ। राउट टेबल गरेर यहाँ हेऱ्यो भने चाहिँ भिपिसी ट्राफिक चाहिँ लोकलबाट गइरहेछ भने इन्टरनेट ट्राफिक चाहिँ इन्टरनेट गेटवेको थ्रुमा गइरहेछ। र आर्किटेक्चरको अहिलेसम्मको काम समराइज गर्नु हो भने हामीले एउटा भिपिसी बनायौँ, त्यसपछि एभाइबिलिटी जोन एमा पब्लिक सबनेट र प्राइभेट सबनेट बनायौँ र त्यो चाहिँ राउट टेबल चाहिँ भन्ने अनुसार खोजे अनुसार छ कि छैन भन्ने कुरा पनि भ्यालिडेट गऱ्यौँ। सो यति भइसकेपछि हाम्रो फर्स्ट पार्टमा चाहिँ हामीले भनेको आर्किटेक्चर भइसकेपछि सेकेन्ड पार्टको आर्किटेक्चरमा चाहिँ म्यानुअली अरू दुईवटा सबनेट बनाउँछौँ अर्को एभाइबिलिटी जोनमा र यसलाई त्यही भिपिसीमा हामी एट्याच गर्छौँ। सो सबनेटमा गएँ, क्रिएट सबनेट भनेर भने मैले भिपिसी आइडी चाहिँ मैले ल्याब भिपिसीमा क्रिएट गरेँ। सबनेट सेटिङमा सबनेटको नाम चाहिँ पब्लिक सबनेट 2 भन्दै मैले एभाइबिलिटी जोन चाहिँ हामी अर्को एभाइबिलिटी जोनमा राख्छौँ, त्यही भएर युएसबी भयो। यसपछि नन ओभरल्यापिङ हुने भएको चाहिने भएको हुनाले चाहिँ 10.0.2.0/24 राख्दै हामीसँग 0.0मा पब्लिक सबनेट 1 थियो, 1.0मा प्राइभेट सबनेट 1 थियो, 2.0मा पब्लिक सबनेट 2 हुन्छ र 3.0मा चाहिँ हामी प्राइभेट सबनेट 2 एसाइन गर्छौँ नन ओभरल्यापिङ चाहिने भएको हुनाले। र हामी यहाँ गएर ट्यागहरू नदिँदा पनि भयो, क्रिएट सबनेट भनेर भन्ने सबनेट बनिसकेको छ। र अब हामी फेरि अर्को प्राइभेट सबनेट बनाउँछौँ सेकेन्ड एभाइबिलिटी जोनमा। भिपिसीको नाम ल्याब भिपिसी नै रहेको छ। त्यसपछि सबनेटको नाम भनेको प्राइभेट सबनेट 2 भनेर भन्ने मैले एभाइबिलिटी जोन बीमा राखेको छु। र अघि भनेअनुसार 10.0.0.3.0/24 क्रिएट सबनेट गरिदिएँ। यति भइसकेपछि अब हामीले सबनेट त बनायो, तर यसलाई चाहिँ ट्राफिक कहाँबाट राउट गर्ने के गर्ने भन्ने कुरा चाहिँ हामीले भनिसकेको छैन। सो हामीले पब्लिक सबनेटको यदि हामीले कुनै पनि इन्टरनेट ट्राफिक छ भने इन्टरनेट गेटवे थ्रु जानुपर्छ र प्राइभेट सबनेटको इन्टरनेट ट्राफिक चाहिँ हाम्रो नेट गेटवे थ्रु हुँदै जानुपर्छ र त्यो कुरालाई अब हामी यहाँ एसाइन गर्छौँ। सो मैले राउट टेबलमा गएँ। राउट टेबलमा गएर हेऱ्यो भने हामीसँग हामीले बनाएको ल्याब भिपिसीको लागि हेऱ्यो भने दुईवटा छ, एउटा मेन इक्वल्स टु एस र एउटा मेन इक्वल्स टु नोमा। मेन इक्वल्स टु एसको वालामा हेऱ्यो भने कस्तो खाले राउट टेबल रहेको छ, हामी त्यही अनुसार नाम र त्यही अनुसार सबनेटलाई एसोसिएट गर्न सक्छौँ। कुनै पनि राउट टेबलको ट्राफिक हाम्रो रोल चाहिँ कुन सबनेटलाई एसाइन गर्ने भन्ने कुरा एसोसिएट गर्नु मिल्छ।
यहाँ हामीले हेऱ्यौँ भने हाम्रो भिपिसीको ट्राफिक चाहिँ लोकल थ्रु गइरहेको छ र इन्टरनेट ट्राफिक चाहिँ हामीसँग नेट गेटवे थ्रु गइरहेको छ। नेट गेटवे थ्रु गएको हुनाले यो चाहिँ प्राइभेट सबनेटलाई एसोसिएट गर्ने हो। त्यो भएको हुनाले हाम्रो यसलाई चाहिँ हामीले रिनेम गरिदिउँ। नामलाई चाहिँ हामीसँग ल्याब भिपिसीको मेन एसवालालाई चाहिँ नाम एडिट गरेर मैले प्राइभेट राउट टेबल भनेर राख्थेँ। र यसमा गएर यो राउट टेबल चाहिँ हामी प्राइभेटलाई भएको हुनाले सबनेट एसोसिएसनमा गएर हाम्रो प्राइभेट सबनेट 1 र प्राइभेट सबनेट 2लाई चाहिँ एसोसिएट गर्छौँ। अहिले केही पनि छैन। यहाँ हेऱ्यो भने एडिट सबनेट एसोसिएसनमा गएर प्राइभेट सबनेट 1 र प्राइभेट सबनेट 2लाई हामीले सेभ एसोसिएसन गरेँ मैले। त्यस्तै गरी हामी अर्को सबनेट अर्को राउट टेबललाई पनि हेर्छौँ। ल्याब भिपिसीकै मेन इक्वल्स टु नो वाला हामीले हेऱ्यौँ भने राउट टेबलमा गएर हेऱ्यौँ भने लोकल ट्राफिक चाहिँ हाम्रो सबै हाम्रो भिपिसीको ट्राफिक चाहिँ लोकल थ्रु गइरहेछ भने इन्टरनेट ट्राफिक चाहिँ इन्टरनेट गेटवे थ्रु गइरहेछ। त्यो भएको हुनाले यो चाहिँ हाम्रो पब्लिक सबनेट हो भनेर हामीलाई थाहा हुन्छ। हामी नाम पनि त्यही अनुसार दिउँ, पब्लिक सबनेट भनेर। ल्याब भिपिसीको लागि नाम चाहिँ हामीले पब्लिक राउट टेबल भनेर राख्थेँ मैले। यसको लागि चाहिँ पब्लिक सबनेट चाहिँ एसोसिएट गर्नु पर्यो। यो राउट टेबल चाहिँ दुईवटा सबनेट एसोसिएसन पब्लिक सबनेट 1मा अलरेडी छ र पब्लिक सबनेट 2लाई पनि हामीले यही रुल चाहियो, त्यो गर्नाले यो एसोसिएट गरिदिएँ। हामीले राउट टेबलमा गएर हेऱ्यौँ भने पब्लिक राउट टेबलमा दुईवटा सबनेट छ, प्राइभेट राउट टेबलमा दुईवटा सबनेट छ र यो चाहिँ कन्फिगर भइसकेको छ। दुईवटा एभाइलेबिलिटी जोनमा हाम्रो दुईवटा दुईवटा सबनेट गरेर टोटल चारवटा सबनेट बनाएर हामी त्यही अनुसारले राउट पनि दिइसक्यौँ। टेबल एसोसिएसन गरिसकेपछि अब हामी सेक्युरिटी ग्रुप बनाउँछौँ। त्यो सर्भरलाई चाहिँ कस्तो कस्तो ट्राफिक चाहिँ बाहिर पब्लिकबाट एनेबल गर्ने हो अथवा कुनै पनि आइपीबाट इनेबल गर्नुपर्ने कुरालाई, त्यसको लागि म अलिक तल गएर सेक्युरिटीमा गएर सेक्युरिटी ग्रुपमा क्लिक गर्छु र हामी नयाँ सेक्युरिटी ग्रुप बनाउने हो। त्यही भएर क्रिएट न्यू सेक्युरिटी ग्रुप गर्छु। सेक्युरिटी ग्रुपलाई एउटा नाम दिन्छु। अहिलेको लागि वेब ट्राफिकको लागि हामीले सेक्युरिटी ग्रुप बनाइरहेको हुनाले वेब सेक्युरिटी ग्रुप भनेर भने त्यसपछि डिस्क्रिप्सन एउटा हामीले मन लाग्दैन हुन्छ, इनेबल HTTPS भन्ने मैले। वेब सेक्युरिटी ग्रुप चाहिँ हाम्रो ल्याब भिपिसीको लागि भएको हुनाले ल्याब भिपिसी भनेर मैले क्लिक गरिदिएँ। त्यसपछि रुल के के रुल चाहिँ हुन्छ, कस्तो कस्तो ट्राफिक इन अलो गर्ने भयो, इन्कमिङ ट्राफिकलाई अलो गर्ने भनेर एड रुल गरिदिएँ। त्यसपछि HTTP को लागि हो, HTTP को लागि जहाँसुकैबाट भएको हुनाले एनिवेयर राख्थेँ र डिस्क्रिप्सनमा मैले चाहिँ यसको लागि पर्मिट वेब रिक्वेस्ट भन्ने तल गएर क्रिएट सेक्युरिटी ग्रुप गरिदिएँ। यति भइसकेपछि हामी सेक्युरिटी ग्रुप पनि बन्यो र अब चाहिँ हामी इन्स्ट्यान्सहरू वेब EC2 इन्स्ट्यान्सहरू लन्च गर्छौँ र त्यो कुरालाई चाहिँ हामी भेरिफाई गर्ने काम गर्छौँ। भेरिफिकेसनको लागि चाहिँ म माथि सर्भिसेसमा गएर EC2 भनेर टाइप गर्छु। अहिले केसमा हामी अब त्यही अघि बनाएको पिपिसीमा पब्लिक सबनेटमा एउटा वेब एप्लिकेसन लन्च गर्छौँ र त्यसलाई चाहिँ पब्लिक इन्टरनेट थ्रु चाहिँ भेट्छ भेट्दैन ट्राई गर्छौँ। अनि त्यो पब्लिक सबनेट भएर त्यसमा चाहिँ हामीले HTTP रिक्वेस्टलाई चाहिँ अलो गरेको हुनाले त्यो भेट्नुपर्ने हुन्छ। यहाँ गएर म लन्च इन्स्टेन्समा क्लिक गरेँ। अहिले फ्री टायरवाला एमाजोनको लिनक्स युज गरौँ, सो सेलेक्ट गरेँ मैले इन्स्ट्यान्ट टाइप फ्री टायरवालै। त्यसपछि अब हामी एउटा मात्र इन्स्ट्यान्स चाहियो। नेटवर्क भनेको हाम्रो ल्याब भिपिसी भयो र यो पब्लिक हामीले पब्लिक थ्रु भेट्नुपर्ने भएको हुनाले वेब एप्लिकेसन लन्च गर्नुभएको हुनाले पब्लिक सबनेटमा मैले एसाइन गरिदिएँ र पब्लिक सबनेट भनिसकेपछि यसलाई एउटा आइपी चाहियो, पब्लिक आइपी चाहियो, त्यो भएको हुनाले मैले इनेबल गरिदिएँ यसलाई। र अरू कुराहरू हामी डिफल्ट नै राख्दिएँ मैले अहिले।
अब हामी EC2 को पार्टमा हेर्छौँ अरू कुराहरू के कस्तो हो भनेर, होइन। तर युजर डाटामा तल गएर चाहिँ मैले एउटा अप्सनल फिल्डमा एउटा स्क्रिप्ट राख्ने। यो स्क्रिप्ट भनेको चाहिँ यो सर्भर इनिसियलाइज भइसकेपछि के स्क्रिप्ट रन गर्ने, अब स्क्रिप्ट रन गर, अटोमेटिकली रन गर भनेर चाहिँ हामीले डिफाइन गरेको। यो चाहिँ फर्स्ट टाइम सर्भरलाई इनिसियलाइज गर्दा मात्र हुन्छ, फेरि रिस्टार्ट गर्दा चाहिँ काम गर्दैन। त्यसमा चाहिँ हामीले HTTP, MySQL र PHP हामीले इन्स्टल गरेको छौँ। एउटा स्याम्पल हामीसँग स्याम्पल वेब सर्भरको लागि चाहिने एउटा स्याम्पल डेटा हामीले डाउनलोड गरेको छ डब्लुगेटले, त्यसलाई अनजिप गरेर लोकेसनमा राखिदिएको छ र सर्भरलाई चाहिँ अन गरेको छ। नेक्स्ट गरेँ मैले, यो हामी डिफल्ट नै छोडिदिउँ। त्यसपछि एउटा हामी ट्याग एउटा कुनै दिउँ, पछि चिन्नलाई सजिलो हुन्छ। सो नेम भनेर चाहिँ मैले वेब सर्भर 1 भनेर क्लिक गरेँ। सेक्युरिटी ग्रुपमा गएँ। सेक्युरिटी ग्रुप अघि हामीले बनाएको थियौँ। सो एक्जिस्टिङ सेक्युरिटी ग्रुप भनेर मैले क्लिक गरेँ। यहाँ अघि हामीले बनाएको सेक्युरिटी ग्रुपलाई चाहिँ एसाइन गर्छु। वेब सेक्युरिटी ग्रुप, अघि बनाएको सेक्युरिटी ग्रुप हामीले रुल पनि हेर्न सक्छौँ। क्लिक गरेर मैले त्यसपछि रिभ्यू एन्ड लन्च गरिदिएँ। ओके, हाम्रो पोर्ट 22 नभए पनि हुन्छ अहिलेको लागि। पोर्ट 22 एलो गऱ्यो भने चाहिँ हामी एसएसएच गर्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी सिम्पली एउटा वेब रिक्वेस्टको लागि टेस्ट गर्नुभएको हुनाले मैले कन्टिन्यू गरिदिएँ, रिभ्यू गरेर यहाँनिर लन्च गरिदिएँ। यहाँ उसले अब अप्सन दिन्छ, हामी एसएसएचको लागि चाहिँ पब्लिक की र प्राइभेट की चाहिने हुन्छ। त्यो की भएन भने चाहिँ सर्भर लगइन गर्न सक्दैनौँ हामी। अहिलेको लागि चाहिँ हामीले वेबमा ट्राफिक मात्र टेस्ट गर्नुभएको हुनाले चाहिँ मैले यसलाई क्लिक गरेर लन्च गरिदिएँ। एकछिन टाइम लाउँछ यसले। भ्यू इन्स्ट्यान्समा गएर क्लिक गरेँ मैले, पेन्डिङ स्टेटमा छ। एकैछिनमा यो पेन्डिङबाट रनिङ स्टेटमा जान्छ र हामी त्यहाँ आइपी हेर्न सक्छौँ र त्यसलाई चाहिँ हामी आफ्नो ब्राउजरमा गएर क्लिक गरेर त्यो कुरालाई भ्यालिडेट पनि गर्न सक्छौँ। यो रनिङ स्टेटमा आइसक्यो र हामी यहाँ एउटा पब्लिक IPv4 DNS भनेर दिएको छ। यसलाई मैले कपी गर्छु र मेरो वेब ब्राउजरमा गएर पेस्ट गरेर चाहिँ हामीले भनेअनुसार काम गरेको छ कि छैन भनेर चेक गर्छु। मैले ब्राउजरमा गएर एउटा नयाँ ट्याबमा अघि कपी गरेको पब्लिक डिएनएसलाई पेस्ट गरेँ भने हाम्रो वेब एप्लिकेसन हामी देख्न सक्छौँ। मान्छे एज डिजायर काम गरिरहेको छ, HTTP रिक्वेस्टलाई अलो गरिरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँबाट भेरिफाई गर्न सक्यौँ। र ल्याबको कन्क्लुजनमा ओभरअल ल्याबलाई समराइज गर्नु पर्दाखेरि चाहिँ हामीले एउटा भिभिसी बनायौँ, त्यसपछि सबनेट्सहरू बनायौँ चारवटा, पब्लिक सबनेट दुईवटा, प्राइभेट सबनेट दुईवटा, र प्राइभेट सबनेटलाई चाहिँ नेट गेटवे थ्रु इन्टरनेटको एक्सेस दियौँ भने पब्लिक सबनेटलाई चाहिँ इन्टरनेट गेटवे थ्रु दियौँ। त्यसपछि सेक्युरिटी ग्रुप बनायौँ, सेक्युरिटी ग्रुपमा चाहिँ HTTP ट्राफिकलाई चाहिँ इनेबल गर्ने भन्ने रिक्वेस्ट राखिदियौँ हामीले र एउटा EC2 lunch गऱ्यौँ हाम्रो पब्लिक सबनेटमा र एउटा स्याम्पल एप्लिकेसन त्यहाँ लन्च गऱ्यौँ, डिप्लोय गऱ्यौँ र त्यसलाई हामीले यहाँ ब्राउजरमा आएर भेरिफाई गऱ्यौँ। सो अब हामी नेक्स्ट पार्टमा ल्याबमा हामीले हेर्दाखेरि चाहिँ यो कुरालाई अहिले हामीले भिभिसी युजरबाट गरेको थियौँ भने नेक्स्ट पार्टमा चाहिँ हामी त्यसलाई म्यानुअली गर्छौँ र पब्लिक सबनेटमा हाम्रो टेस्ट भइसकेको हुनाले चाहिँ प्राइभेट एउटा सबनेटमा एउटा इन्स्ट्यान्स लन्च गर्छौँ र त्यसलाई चाहिँ हामीले पब्लिक आइपी दिँदैनौँ र बाहिरबाट भेट्नु हुँदैन भन्ने कुराको टेस्ट गर्छौँ। त्यसका साथसाथै त्यो चाहिँ भित्र इन्टरनल्ली पब्लिक अर्को एउटा सबनेटमा भएको इन्स्ट्यान्स थ्रु चाहिँ एसेस हुन्छ भन्ने कुरालाई भेरिफाई गर्छौँ र त्यसमा चाहिँ नेट पनि चल्छ, प्राइभेट सबनेट र पब्लिक सबनेटमा नेट चल्छ भन्ने कुरा पनि भेरिफाई गर्छौँ पिङ गरेर, गुगललाई पिङ गरेर। Thank you.